Happy birthday to you. Happy birthday to you.
Maybe I'm weak, but it took half a year to get over you.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिकठाक छु होइन, सन्चै आरामै छु। अनि म चाहिँ उठेको अघि नै बिहान 6 बजीतिर हो गाइज। अनि यस्तो छ नि अहिलेको मौसम होइन, 7-8 बज्यो होइन, तर हेर्नु बिहानको 4-5 बजी यस्तो हो क्या। अगाडिको मौसम हेर्दाखेरि यस्तो कुहिरो लागेर नि त यस्तो बिजोग छ यतातिर त, पुरै शीतलहर चुहेर यस्तो छ आज त गाइज। यहीँसम्म त ठिकै थियो, 10-12 दिन भयो घाम लाग्यो होइन। अनि पुस पनि थियो नि त, हिजो पुसको लास्ट थियो 29 गते हो कि 30 गते होइन, अनि मसान्ति पनि थियो। अनि गाइज आज चाहिँ माघे सङ्क्रान्ति माघको 1 गते, अनि लास्टै यस्तो कुहिरो लगाएर यस्तो छ वरिपरिको माहौल हजुरहरूले देख्न सक्नुहुन्छ। अनि गाइज हजुरको घरतिर नि यस्तै यस्तै छ कि अलि घाम लाग्यो कि कस्तो छ, सायद यस्तै होला। र आज माघे सङ्क्रान्तिको मेरो तर्फबाट हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना, र हजुरहरू पनि शुभकामना मलाई लाओस्, आशीर्वाद लाओस्, र मेरो नि हजुरहरूलाई लाओस् भन्दै त्यही आजको मेरो डेली लाइफस्टाइलको भ्लग यहीँबाट सुरु हुन्छ। हजुरले अगाडि हेर्दै गर्नु होला कन्टिन्यू। म चाहिँ च्याट्ट यस्तो ड्रेसमा ट्याक्क रेडी भएर म चाहिँ आज तिर जान लागेको, अगाडि हेर्दै गर्नु। गाइज हेर्नु त यहाँ सामान्यमा लास्टै भिड छ आज माघे सङ्क्रान्तिको दिन, माघ 1 गते लास्टै भिड बढाएको छ गाडीहरूको। हेर्नु मान्छेहरूको यस्तो भिड बढाएको के, उहीसम्म पुरै जाम छ है। अनि यहाँ चाहिँ काउन्टरमा बस्न उस काट्नुलाई हाम्रो गुरुकुलको, यो चाहिँ हाम्रो गुरुकुल भयो। यस्तो छ यतातिर भाइहरू बसिरहन्, यहाँ चाहिँ आगो बालेको गाइज। अन्त बसमा गाडी स्कुटी यताउति अटो होइन विङ्गर सबमा प्याक छ क्या, पुरै प्याक प्याक मान्छेको यस्तो भिड बढाएको। उहाँ चाहिँ सामान्यमा पुलिसहरू पनि खटिनु भयो, देख्न सक्नुहुन्छ हजुरले। सामान्यमा आर्मीको ट्रकको टिप्पर यत्रो आर्मी दाइहरू हुन्छ, ऊ हेर्न बसेको। यस्तो बारेमा ट्याक्क रेडी भएर देवघाटतिर जान लाग्यो। अनि यस्तो भिड बढाएको मान्छेहरूको वरिपरि गाडीहरू कुटिरहनु मान्छेहरू आउँदै हुनुहुन्छ। ल गाइज फाइनली हामी म र यहाँ दुईजना भाइ भएर चाहिँ हामीहरू देवघाटतिर जान लाग्यौँ। आज चाहिँ माघे सङ्क्रान्तिको दिन रमाइलो छ जे होस् होइन। बाटोमा नि यस्तो भिड बढाएको हजुरले देख्न सक्नुहुन्छ मान्छेहरूको। अनि अगाडिबाट पनि यस्तो आउँदैछन् गाडीहरू है। अनि घाम पनि लाग्यो क्या गाइज अहिले यस्तो सामान्यमा कस्तो छ रमाइलो यहाँको बाटोको। पछि गाइज यहाँ त एउटा मान्छे एउटा गाडी नदेखिने आज त लास्टै भिड छ। गाइज हामीहरू चाहिँ देवघाट धाम मन्दिर प्रवेशद्वारमा यो यत्रो भिड बढाएको छ मान्छेहरूको यस्तो छ वरिपरि। अन्त गाइज यस्तो भिड बढाएको छ यहाँ, यस्तो माघे सङ्क्रान्तिको उयस छ। अनि यता यस्तो रमाइलो छ गाइज।
जय अम्बे महाकाली, जय जय दुर्गा।
गाइज हजुरले सामान्यमा देख्न सक्नुहुन्छ देवघाटको भित्रको एरियातिर यस्तो भिड बढाएको छ आज मान्छेहरूको हेर्न किरा जस्तै यस्तो छ हेर्नु त पुरै उता नदी पारी पनि यस्तो छ। यता वारी यताहरूबाट मान्छेहरू गएन, कोही जाँदै हुनुहुन्छ कोही आउँदै हुनुहुन्छ, यस्तो छ।
वरिष्ठ समाजसेवी यस देवघाट धाम संरक्षण प्रतिष्ठानलाई अगुवाई गरेर नेतृत्वदायी भूमिका निर्वाह।
बस्नु यस्तो छ यहाँको माहौलै। ओम शान्ति गएछ गाइज शिवलिङ्ग, अनि उहाँ चाहिँ शिवजी हेर्न गाइज। गाइज उता चाहिँ हाम्रो दुईजना गुरुजी बस्नु छ। यो चाहिँ हाम्रो गुरुकुलको तर्फबाट ट्याक्क ब्यानर टाँसेर अनि साथीभाइहरूले चाहिँ यहाँ लगाइदिइहाल्नु टिको सिको। यता हेरी बेच्न बस्यो नि गाइज यसरी दुईजना।
ओम हरि ओम हरि ओम। सिद्ध पुरुष योगी नारायणनाथ स्वामीज्यूले स्थापना गर्नुभएको देवघाट 1 वागेश्वरीमा रहेको गौशालामा रहेका गाईहरूको संरक्षण गर्न र समावेशी नाथ स्वामीज्यूले स्थापना गर्नुभएको।
गाइज हेर्नु त सामान्यमा यहाँ नारायण नदीको यो झुलुङ्गे पुलमा उताबाट देवघाटतिरबाट यात्रीहरू आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, यस्तो भिड छ कि हेर्न झुलुङ्गे पुलमा। उहीँदेखि यहीँसम्मको लाइन छ, यस्तो छ। अनि वरिपरिको उहाँ पुलिसहरू खटेर बसिरहनु छ, यस्तो छ वरिपरिको माहौल, मान्छेहरू बस्नु छ। भाइहरू र म चाहिँ भएर यहाँ आयौँ, यता गफ गरिरहन्। यहाँ हेर्न यो राक्षस अघि के हो, के हो यो? के अरे महाकाली हो, महिषासुर हो गाइज। यस्तो छ है, यति ठुलो हेर्न गाइज। यस्तो मान्छेको भिडबाट यहाँ दर्शन गर्नुको लागि मान्छेहरू अब यहाँ आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। फाइनली पुलमा आयो अनि यताहरू आउँदै हुनुहुन्छ, यस्तो भिडबाट हेर्न पुल कसरी हल्लिरहेको। वरिपरिको माहौल यस्तो छ है, यस्तो छ हेर्न यहाँको तलको यताको यस्तो छ।
जाँदै हुनुहुन्छ गाइज। लास्ट हल्ले पुल त गाइज हेर्नु, यहाँदेखि तल मोबाइल खस्यो भने के हालत हुन्छ। यो अङ्गालो छ त यो लाग्दैछ।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
शृणुयाम देवाः सवे जयत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं जदायुः। अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। शान्ति शान्ति शान्तिः। सर्वशान्तिरस्तु। मङ्गलं सर्वमङ्गलं जन्मनि सर्वमङ्गलं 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 जयदा चिरजीवनं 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 जय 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 तव सिद्धि साधनं सिद्धि साधनं सिद्धि साधनं। सुख शान्ति समृद्धि। To you, happy birthday to you, happy birthday to you. ल गाइज, हेर्न सक्नुहुन्छ हजुरले, सामान्यमा चाहिँ साथीभाइहरू क्रिकेट खेलिरहेको थुप्रैजना हजुरले देख्न सक्नुहुन्छ। साँझ परिसक्यो अनि बत्ती पनि बालिसक्यो माथि, अनि दर्शन पनि गर्छु। यस्तो मौसम अहिलेको यहाँको। ए साँझ परिसकेपछि उहाँ हेर्न सनसेट भइसकेपछि कस्तो देखियो उताको भ्यू। गाइज चाहिँ हातमा नम्बर पनि लिएर आएको क्या, नङ पनि बढिरहेको क्या यहाँ। यस्तो हातको हेर्नु यस्तो नङ बढेर अनि यताको हातको अनि खुट्टाको पनि यस्तो बढिरहेको। जाडो जाडो नि हुन लाग्यो, टोपी अनि बाक्लो ल मैले टी सर्ट र तलबाट ट्र्याक पनि लगाइसकेँ, अनि तलबाट ट्र्याक पनि लगाइसकेँ। अब चाहिँ यस्तो नङ काट्छु, अगाडि हेर्दै गर्ने त। गाइज नङ कटको उस भएछ क्या, यो धार अलि तिखो दियो हटाएछ क्या, कियाला जस्तो भएर रहेछ क्या, अलि धारो छैन क्या, त्यही भएर चाहिँ राम्रो नङ काटेको थिएँ, काटेन यस्तो काटेको हेर्नु ठिकै छ। चाहिँ खाना खानको लागि भाँडा लिएर आएको छु होइन, अनि यहाँ चाहिँ अब ट्याक्क धारा पखाल्छु। अनि त्यही हो, अनि हजुरको माया सपोर्ट चाहिँ चाहियो, हजुरको माया सपोर्ट चाहिँ छैन guys. Like comment share subscribe जाँदाखेरि हजुरको त्यही औँलाले मात्र दबाइदिए हुन्छ, अरू केही जान्दैन। हेर्नु तपाईँ भिडियोहरू हेर्न सक्नुहुन्छ अनि त्यति गर्न सक्नुहुन्छ भने थाहा, हजुरको माया सपोर्टले झुन्डियो। त्यही हो। अनि गाइज आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जसले हजुरहरूलाई राम्रो छ भने हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाटै। आइ हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा छ भने सब्सक्राइब गर्नु होला, जसो हामी साथी हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सकिन्न। त्यही हो, आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु नि, त्यतिसम्मको लागि हजुरहरूले इन्तजार गर्नु होला। ल गाइज, आजसम्म मैले डेली बनाउँछु भन्थेँ, अब कन्टेन्ट नमिलेर त्यस्तै भएको थियो। अब सकेसम्म बनाउँछु, नबनाए पनि जे जस्तो बनाउँछु राम्रो बनाउँछु, हेर्दै गर्नुलाई त। ल त्यही हो, अब यो भ्लगलाई एडिट गर्छु। Love you guys, take care guys, tata bye, good night.
Half a year to get over you.